पिएसएलमा 31 लाख, हिजो भएको लङ्का प्रिमियर लिगमा जाफनाले चाहिँ 22.5 लाखमा किनेको, 17 वर्षको उमेरमा नेपालको सिनियर साइडको लागि डेब्युट गरेका हाम्रो सुदूरपश्चिमेली टाइगर दिपेन्द्र सिंह ऐरी। दिपेन्द्र सिंह ऐरी पछिल्लो समय किन सेलेक्ट भइरहेको छन्, पछिल्लो समय के चिज त्यस्तो गरे कि इन्टरनेसनल फ्रेन्चाइजीहरूले चाहिँ उनलाई पिक गरिरहेको छन्, आज त्यही चिजको बारेमा हामी चर्चा गर्नेछौँ। तपाईँहरूलाई लाग्दो हो, विश्व क्रिकेटको आँखा कतिखेर दिपेन्द्र सिंह ऐरीमा पर्यो र किन पर्यो भनेर? उनले 2023मा मङ्गोलियासँग 9 बलमा फास्टेस्ट 50 हानेका थिए र त्यतिखेर नै उनले 6 बलमा छवटा छक्का हानेका थिए एउटै ओभरमा र उनी तेस्रो ब्याट्सम्यान भएका थिए त्यो गर्ने चाहिँ। र त्यहाँबाट चाहिँ विश्व क्रिकेटको चाहिँ आँखामा चाहिँ उनी पर्न थाले। त्यही बेलामा उनी मन्ट्रियल टाइगर्सबाट पनि क्यानाडामा खेलेका थिए T20 league भने मन्ट्रियल टाइगरले चाहिँ च्याम्पियन भएको थियो त्यो सिजन। उनले पछि भ्यान्कोभर नाइट्सबाट पनि खेले, होइन, गल्फ जायन्ट्सबाट चाहिँ उनी पिक मात्र भयो तर खेल्न पाएनन्। जस्तो पिएसएलमा पनि उनी इस्लामाबाद युनाइटेडमा 31 लाख हाराहारीमा पिक भएका थिए तर उनी खेल्न पाएका थिएनन्। जेबी ब्रुजेसमा उनी पिक भएका थिए, अहिले यो नेसनल ड्युटीको कारणले उनी जान पाएनन् र अहिले अन्तिममा हिजो जाफनाबाट चाहिँ उनी पिक भएका छन्। लङ्का प्रिमियर लिगमा 15,000 युएस डलरमा, लगभग नेपाली हेर्ने हो भने 22.5 लाखको त्यो एमाउन्ट हो र एसोसिएट कोटाबाट चाहिँ एकजना खेलाडीलाई चाहिँ पिक गर्नै पर्ने थियो हरेक टिमले चाहिँ। त्यो क्याटेगोरी मार्फत चाहिँ दिपेन्द्र सिंह ऐरी चाहिँ सेलेक्ट भएका हुन्। र दिपेन्द्र सिंह ऐरीले किन सेलेक्ट भयो, अहिले के गरे त्यस्तो भन्ने कुरा हेर्ने हो भने उनी जब पिएसएलमा पिक गएका थिए त्योभन्दा अगाडि ठ्याक्कै उनले चाहिँ 7 फेब्रुअरीमा, मलाई लाग्छ 7 फेब्रुअरीमा इङ्ल्यान्डसँग चाहिँ जुन 44 रन्सको नक खेलेका थिए, त्यही कारणले नै उनलाई त्यो पिएसएलमा चाहिँ पिक हुनलाई सजिलो भएको जस्तो पनि मलाई पर्सनल्ली फिल हुन्छ। र अहिले जाफनाको कुरा गर्ने हो भने चाहिँ उनको पछिल्लो समय हाम्रो यही T20 world कपको इनिङहरू हेर्ने हो भने 58 रन हाने वेस्ट इन्डिजसँग, 50 रन स्कटल्यान्डसँग, त्यो not out, अनि हामीलाई जिताएको पनि एउटा मात्र जित त्यहीमा आएको थियो इङ्ल्यान्डसँगको 44 रन। र पछिल्लो आठवटा गेम हामीले जुन किर्तिपुरमा खेल्यौँ नेपालमा, युएईसँग, ओमानसँग, युएसएसँग र स्कटल्यान्ड, यो आठवटा गेममा चाहिँ दिपेन्द्रको पर्फर्मेन्स बब्बाले किसिमको थियो, बब्बाले किसिमको। र एउटा खतरनाक स्ट्याट्स के छ भने 2026मा उनले 15वटा गेम खेलेका छन्, 13वटा इनिङ्स, 608 रन। सबैभन्दा धेरै रन, इन्टरनेसनल रन बनाउने ब्याट्सम्यान पनि दिपेन्द्र सिंह ऐरी हुन्। दिपेन्द्र सिंह ऐरीको त्यति मात्र खासियत होइन, दिपेन्द्र सिंह ऐरी गन फिल्डर हुन् र गन फिल्डर उनको डाइरेक्ट हिट्स, उनको त्यो रन आउट्सहरू, उनको त्यो एक्स्ट्रा कभर, कभर रिजनमा गर्ने उनले इनफिल्डहरू यस्तो बवाल किसिमको गर्छ। उनले फिल्डबाट नै टिमलाई चाहिँ ब्याक लिएर आइदिन सक्छन् गेममा र ब्रेक थ्रुहरू फिल्डिङबाट नै दिलाइदिन सक्ने खालको चाहिँ फिल्डर, करेन्ट खेल्ने खेलाडीहरूमा टप 5 फिल्डरमा चाहिँ दिपेन्द्र सिंह ऐरी पक्कै पनि पर्छन्। र त्यति मात्र होइन, उनको जुन अफ स्पिन बलिङ छ, अलिक काइन्ड अफ म गोल्डन आर्म पनि भन्छु बेला बेलामा, इकोनोमिकल छन् उनी र पावर प्लेमा नि गर्न सक्छन्, मिडिल ओभरमा नि गर्न सक्छन्, कहिलेकाहीँ त डेथमा पनि गरेर दिन सक्छन्। र यो खासियत पनि दिपेन्द्र सिंह ऐरीमा छ। पछिल्लो समय उनले मजाले विकेटहरू पनि मजाले लिइरहेका छन् र उनको ब्याटिङ, उनको अनअर्थोडक्स ब्याटिङ, उनको इनोभेटिभ ब्याटिङ, यही चिज नै चाहिने हो एउटा टी20मा। एउटा अलराउन्डरलाई इनोभेटिभ ब्याटिङ चाहियो, एकदम अनअर्थोडक्स ब्याटिङ। अचेल पछिल्लो समय जुन स्कुप सट्सहरू खेल्छन् विकेट किपरको माथिबाट, जुन जो हेलिकप्टर खेल्छन् दिपेन्द्र सिंह ऐरीले, स्विच हिट, त्यो स्विच हिट T20 world कपमा पनि देख्न सकिन्छ। यस्तो उनले चाहिँ इनोभेट गर्छन् क्या सट्सहरू, उनको आफ्नै तरिकाको सट्सहरू छ, आफ्नै तरिकाको रेन्जमा उनले खेल्छन् है। यो चिजले पनि उनलाई अलिकति डिफ्रेन्ट बनाउँछ।